रहेछ कि त्यो है।
यसै गरी दोस्रो सवार हुनुहुन्छ सिपाही निकेश बुढाथोकी।
चक्कु रहेछ मम त्यो त।
यो
यहाँ ठिक गर्दैछु।
यहाँ टिपेर फाल्नु पर्ने रहेछ नि।
हेर अब त्यसले ठ्याङ्ने होला।
अर्को नि छ।
एउटा लिएर
अब प्रस्तुत हुँदैछ sword and watermelon. Ladies and gentlemen, now we are going to present to you sword and watermelon game.
त्यो Helmet लाउनै पर्दैन रहेछ।
जसको पहिलो सवार हुनुहुन्छ राष्ट्रिय सुबेदार धन बहादुर कार्की।
कहाँ खस्यो भने त लड्यो भने
लडेन त नि। अनि
लड्छ।
ल
हेर त तरबुजा काट्यो
त्यो चक्कु हो नि त।
अर्को राखिदियो। अब अर्कोको पालो भाँडा आउँछ। हेर उता के हेर न।
ऊ हावातिर काट्छ।
ल हेर अब त्यसको पालो हेर, सही सही पार्छ।
काट्यो काट्यो।
कति लाग्ने होला
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, ग्राउन्डको मध्य भागमा ड्रगनको हमला र डरलाग्दो जवाफमा कही प्रयोग गरी अपराधी तथा हतियारधारी वा कुनै पनि व्यक्तिको आकस्मिक
अनि त्यो मान्छे धेरै मान्छे त खसिदिन्छ है।
त्यस्तो लाग्ने हुन्छ है।
उपस्थितिको प्रतिकार गर्न वा सूचना दिनको लागि बाटको प्रयोग गरिन्छ।
त्यो हेर त्यो अङ्कलले काट्नु भएको नाइफ हेर नि, त्यो अङ्कलको हातमा कति राम्रो
यसै समारोह स्थलमा पनि दुईवटा डगीलाई नियन्त्रणमा लिन गइरहेको छ।
हेर
त्यसलाई कुकुरले समातेर घुम्छ।
हो यसलाई। अब कुकुरले छोडिदिन्छ कुकुरलाई। हेर त कुकुरले कस्तो गरेर हेर त्यो हेर न काट्यो
कुकुरले लडाएको।
हेर त नसकेको तान्न नसकेको।
त्यो नाच्दै गइरहेको थियो मम्मी।
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, अब प्रस्तुत हुँदैछ vaulting and acrobatics तथा horse racing. Ladies and gentlemen, now vaulting and acrobatics horse racing will be display. यो खेलमा सवारहरूले घोडामाथि विभिन्न कला देखाउनुको साथै दौडिरहेको घोडाबाट चढ्ने र ओहोरपोहोर गर्ने कला प्रस्तुत गर्दछन्।
त्यसले बाक्लो लुगा लाखा, पातलो लुगा ला भए त त्यसलाई टोकेर मार्थ्यो।
यस मञ्चको मध्य भागमा पियुष तारासिंह थापा र सिपाही योगराज विष्टले एक्रोबेटिक्स कलाहरू प्रस्तुत गर्दै हुनुहुन्छ।
हेर न कति बाक्लो टोपी लगाएको।
As the name suggests, the riders demonstrate various vaulting acrobatics on the back of the horse. Acrobatics is very exciting and very dangerous at the same time, as the riders of vaulting and horse racing require extreme balance and quick correct.